नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। जेनजी आन्दोलनपछि सुरक्षा संयन्त्र सक्रिय नहुँदा सीमावर्ती क्षेत्रमा चोरीका घटना बढ्दो। कपिलवस्तुमा एक घरबाट हतियारधारीले 4 लाख बराबरको धनमाल लुट। विदेश गएका नेपालीहरू दशैंका लागि धमाधम स्वदेश फर्किँदै भारतीय सीमा क्षेत्रमा नेपाल फर्किनेहरूको घुइँचो। चेक जाँचका नाममा सुरक्षाकर्मीले दुर्व्यवहार गरेको गुनासो। जेनजीको आन्दोलनमा प्रदेशसभा भवन ध्वस्त भएपछि कोशी प्रदेशसभाको सातौं तथा चालु बजेट अधिवेशन अन्त्य। भवन र सचिवालय जलेपछि बैठक कहाँ बस्ने भनेर अन्यल। र एक सातादेखि पहिरोले पटक पटक अवरुद्ध हुँदै आएको नारायणगढ मुगलिन सडक खण्ड गैरातीदेखि सहज। तत्काल पहिरोको जोखिम नभए पनि सजगता अपनाउन आग्रह। आजको प्रदेश समाचार सुरु गरौँ कपिलवस्तु लगायत सीमावर्ती क्षेत्रमा चोरीका घटना बढेको सम्बन्धी समाचारबाट। जेनजी आन्दोलनको क्रममा प्रहरी संरचना ध्वस्त भएपछि सीमावर्ती क्षेत्रमा चोरीका घटना बढेका छन्। कपिलवस्तुको यशोधरा गाउँपालिका 2 भडेहर स्थित एक घरमा चोरी भएको छ। स्थानीय चन्द्रबनी बानियाको घरमा 3 जनाको समूह प्रवेश गरी चोरी गरेका छन्। बानियाको घरबाट करिब 4 लाख बराबरको चोरी भएको घरधनीले बताएका छन्। चन्द्रबनी बानियाको बहिनीलाई हतियार देखाएर गरगहना राखेको ठाउँ सोधेपछि उनले बाकसमा राखेको भनेपछि चोरले लुटपाट गरेका छन्।
5 बजेतिरको यो घटना हो। म त निदाएको थिएँ, मलाई थाहा थिएन के त्यति। तर मेरो बहिनीलाई 3 जना आएर अनि चाकु हेराएर चाकुको नोकमा मेरो सानो भाइलाई के घाँटीमा राखेर चाकु अनि सबै चोरीउरी गरेर लिएर गएछन् के। सबै जति थियो घरमा सबै त्यो लकर वकर सबै तोडेर लिएर गएछन् अनि सबै तोडफोड गरेछन्। अनि मेरो बहिनीलाई डराएर त्यसलाई बाँधेर त्यसलाई बेहोसीको स्प्रे मारेर त्यसलाई बेहोस गरेर अनि त्यसलाई लिएर गएछन्। अनि मेरो घरमा कोही थिएन त्यति बेला, मेरो आमा घुम्न गएको थिए अनि मेरो हजुरबा हुनुहुन्थ्यो त उहाँ त्यति सुन्नुहुन्न के, अनि सुन्नुहुन्न, त्यही कारणले उहाँहरू दिन दहाडे त्यो घरमा हालेर चोरी गरेर लिएर गएछन्।
चाडपर्वको समयमा गाउँघरमा चोरीका घटना बढेपछि सर्वसाधारण त्रसित बनेका छन्। अब दशैंमा नाकाबाट घर भित्रनेको भिड बढेको समाचार। हिन्दूहरूको महान पर्व बडा दशैं घर घरमा भित्रिएसँगै भारतमा रोजगारीका लागि गएका नेपालीहरू विभिन्न नाका भएर घर फर्कन थालेका छन्। पश्चिम नेपालको बाँके स्थित रूपैडिहा नाका भएर परिवार बालबच्चासहित घर फर्कने नेपालीहरूको अहिले भिड लागेको छ। दशैंमा घर फर्कने नेपालीहरूले भारतीय सुरक्षाकर्मीले चेक जाँचका नाममा दुर्व्यवहार गर्ने गरेको गुनासो गरेका छन्।
छिमेकी देश भारतमा रोजगारीका लागि गएका नेपालीहरू दशैंमा घर फर्कन थालेपछि नाकाहरूमा भिड बढेको छ। पश्चिम नेपालको सबैभन्दा ठूलो नाका नेपालगञ्जको जमुनाहा स्थित रूपैडिहा नाकाबाट स्वदेश फर्किने नेपालीहरूको घुइँचो लागेको छ। केही दिन यता चाडपर्वलाई लक्षित गरी रोजगारीका लागि भारत गएका नेपालीहरू घर फर्किने क्रम ह्वात्तै वृद्धि भएको छ। घर खर्च चलाउन समेत समस्या भएका कारण भारत बस्नुपर्ने बाध्यता रहेकाले दशैंमा घर फर्केको उनीहरूको भनाइ छ।
पहिला 12-13 वर्ष विदेश बस्यो सर, केही भएन। परिवार 5 परिवार छ सर, बुढी छ, बुवा हुनुहुन्छ, 6-7 परिवार छ। रोजगारीको लागि सर घरमा बसेर रोजगार छैन, बिजनेस व्यवहार केही छैन सर। त्यो हुनाले त्यहाँबाट रोजगारीको लागि इन्डियातिर गएको सर। सर अब नेपालको अब उहाँको 17,000 खानापिना खाएर दिएछ सर। के छ रोजगारी छैन, अब घरमा सर खानापिना बच्चाहरू पाल्न पऱ्यो, पढाइ लेखाइ गर्न पऱ्यो सर। रोजगार छैन, घरमा बसेर बिजनेस व्यवहार केही छैन। अब धेरै अब सम्पत्तिहरू छैन।
बेरोजगारी तपाईँको अब गरिबीको कारण, अब त्यस्तो कुनै अब व्यवसायमूलक सरकारहरूले पनि केही नहेर्ने, त्यस्तो वास्तै नगर्ने, व्यवसायहरू कुनै अब युवाहरूलाई केही आफ्नै देशमा केही गराइदिएपछि अब होइन अनि ढुक्क हुन्थ्यौँ। अब केही अब त्यो कारणले पनि अब हामी चाहिँ पछि परेका समस्या निकै समस्या भन्नुपर्छ। गरिब हो हाम्रो चाहिँ सबबाट सल्यान जिल्ला सबभन्दा पिछडिएको भूभाग, एकदमै गरिबीको कारणले पनि हामी चाहिँ बाहिरतिर जाने बाध्यता, इन्डियातिर जाने अथवा केदारतिर जाने।
स्वदेशमा रोजगारी नहुँदा भारतमा रोजगारीका लागि जानुपर्ने बाध्यता भएको उनीहरूको गुनासो छ।
घर फर्कने क्रममा भारतीय सुरक्षाकर्मीहरूले दुर्व्यवहार समेत गरेको नेपालीहरूले समस्या राखेका छन्।
माथि रुरुदेखि आउँदै हो कामहरू गर्न। अनि इन्डिया रोजगारी काम गर्न गएको हो। अनि नेपालतिर काम त्यति पाइन्न। अनि घरतिर कोही यताउति गर्ने मान्छे छैनन्, आफैले गर्नुपर्छ। घर खेती चलाउनु पनि समस्या भयो।
तङ गरिरहेको छ सर। अब त्यस्तै अब यताउता झोला होला, अब हामी इमान्दारी मान्छे आफ्नो सामान लिएर आउँछौँ, अब खोलिरहेको छन्, अब यताउति गरिरहेको छन्, अब तङ त भइरहेको छ सर। अब हामी त्यस्तो गलत मान्छे होइन सर, अब पसिना बगाएर कमाउने मान्छे हो सर।
चाडपर्वको समयमा रोजगारीका लागि भारत गएका नेपालीहरू पुरुष, महिला र बालबालिका गरी दैनिक 7,500को हाराहारीमा घर फर्कने गरेको इलाका प्रहरी कार्यालय जमुनाहा बाँकेले जनाएको छ। घर फर्कनेहरूको सहजताको लागि भारतीय सुरक्षा निकायसँग समन्वय गरेर रातिको समयमा पनि आवागमन सहज बनाइएको प्रहरीको भनाइ छ।
नेपालीहरूको महान चाड विजयादशमी नजिकै गर्दा छिमेकी देश भारत रोजगारीका लागि गएका नेपालीहरूको यति बेला नेपालगञ्जको सिमानाका जमुनामा भिड लागेको छ। नेपालमा रोजगारी नहुँदा घर खर्च चलाउन समेत समस्या भएका कारण भारतमा रोजगारीका लागि जानुपर्ने बाध्यता भएको उनीहरूको गुनासो छ। प्राईम टेलिभिजन एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरे।
कोशी प्रदेशसभाको चालु बजेट अधिवेशन अन्त्य भएको समाचार। कोशी प्रदेशसभाको सातौं तथा चालु बजेट अधिवेशन अन्त्य भएको छ। गत भदौ 15 गतेदेखि प्रदेशसभाको 40औं बैठक बसेको थियो। सो बैठकले अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित गरेको थियो। जेनजी आन्दोलनका क्रममा 24 भदौमा प्रदेशसभा भवन र सचिवालय जलाएपछि बैठक कहाँ राख्ने भन्ने अन्यल थियो। आगजानीबाट प्रदेशसभा भवन ध्वस्त भएको र सचिवालय भवन पनि प्रयोग गर्न नमिल्ने अवस्थामा छ। अन्यलताका बीच शुक्रबार बसेको प्रदेश मन्त्री परिषद बैठकले आज रातिबाटै चालु अधिवेशन अन्त्यका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। प्रदेश सभा भवन र सचिवालयका लागि विराटनगरमा कार्यालय खोजी गर्ने कार्य जारी रहेको छ। विराटनगरको वीरेन्द्र सभागृह र कटहरी गाउँपालिकामा रहेको कृषि बजारको भवनमा सचिवालय र प्रदेशसभा भवन सञ्चालन गर्ने विकल्पको रूपमा प्रस्तुत भएको छ, तर निर्णय भइसकेको छैन। अब लुम्बिनीका मुख्यमन्त्रीले जलेर नष्ट भएका कार्यालय अनुगमन गरेको समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले जेनजी आन्दोलनका क्रममा रूपन्देही जिल्लामा क्षति पुगेका कार्यालय, व्यावसायिक भवन, राजनीतिक दलका कार्यालय तथा निजी घरहरूको अनुगमन गरेका छन्। भदौ 23 र 24 गते भएको आन्दोलनमा आगजानीका कारण सेवा प्रवाह प्रभावित भएपछि मुख्यमन्त्री आचार्यले प्रभावित कार्यालयको अवस्था बुझ्न अनुगमनलाई तीव्रता दिएका छन्। मुख्यमन्त्री आचार्यले यसअघि अर्घखाँची, प्युठान, दाङ र बाँके जिल्लामा क्षति भएका भौतिक संरचनाहरूको अनुगमन गरेका थिए। अनुगमनका क्रममा मुख्यमन्त्री आचार्यले घटनाको न्यायिक छानबिन गरेर घटनामा संलग्नलाई कारवाहीको दायरामा ल्याउन संघीय सरकारसँग माग गरेका छन्। मुख्यमन्त्री आचार्यले सेवा प्रवाहलाई पुरानै अवस्थामा फर्काउन कर्मचारी र सेवाग्राहीको मनोबल उच्च बनाउन प्रदेश सरकारले पहल गरेको दावी गरे।
सरकारी कार्यालयहरू जहाँ कतिपय ठाउँहरूमा पूर्ण ध्वस्त भएका र कतिपय ठाउँहरूमा आंशिक ध्वस्त भएका कार्यालयहरूको निरीक्षण गरिराखेका छौँ भने व्यक्तिहरूको पनि जुन वैयक्तिक सम्पत्ति ध्वस्त पार्ने काम भएको छ ती सबैको हामी निरीक्षण गर्दै अवलोकन गर्दै यहाँसम्म आइपुगेका छौँ। र समग्रतामा यसको विश्लेषण गर्दाखेरि यो जेनजीको नाममा जेनजीले त यस्ता कामहरू गर्नै सक्दैन र उनीहरूले यो कल्पना गर्न पनि सक्दैनन्, सोच्न पनि सक्दैनन्। यो कार्य आपराधिक मानसिकता बोकेका र कतिपय आफ्ना नियतवश अब यस्ता कार्यहरू अगाडि बढेका छन्।
रूपन्देहीमा सरकारी कार्यालय, नेताहरूका घर तथा पार्टी कार्यालय लगायत संरचनामा आगजानी र तोडफोड भएको थियो। लुम्बिनी प्रदेश प्रहरी कार्यालयका अनुसार जेनजी आन्दोलनका क्रममा प्रदेशभर 132 सरकारी कार्यालयमा तोडफोड, आगजानी र लुटपाट भएको छ। त्यस्तै 67 निजी सम्पत्ति, 52 राजनीतिक दलका कार्यालय र 14 प्रहरी कार्यालयमा पनि तोडफोड तथा आगजानी भएको प्रहरीले जनाएको छ। नारायणगढ मुगलिन सडक सहज भएको समाचार।
एक सातादेखि पहिरोले पटक पटक अवरुद्ध हुँदै आएको नारायणगढ मुगलिन सडक खण्ड गैरातीदेखि सहज रूपमा यातायात सञ्चालन भएको छ। उक्त सडक खण्डको तुइन खोलामा शुक्रबारदेखि पटक पटक गरी खसेको पहिरोका कारण लामो समय सडक अवरुद्ध भएको थियो। डिभिजन सडक कार्यालय चितवनका अनुसार पहिरो पन्छाएपछि बिहिबार रातिदेखि तुइन खोलामा दुईतर्फी सडक सञ्चालनमा भएको हो। तत्काल पहिरो झर्ने खालको अवस्था नरहेकाले अब आत्तिनुपर्ने अवस्था नरहेको सडक कार्यालयले जनाएको छ। यसअघि नाम्सीमा 2 दिन अघि पहिरो खस्दा अड्किएका ढुङ्गा पनि खसेकाले तत्काल पहिरोको जोखिम देखिएको छैन। सडक खण्डमा पानी पर्दा हिल्लो सहितको पहिरो र घाम लाग्दा सुक्खा पहिरो खस्ने गरेको छ। तत्काल पहिरोको जोखिम नदेखिए पनि पूर्ण भर पर्न नसक्ने अवस्था रहेकाले सावधानीपूर्वक आवत जावत गर्न डिभिजन वन कार्यालय चितवनले आग्रह गरेको छ। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले राति नै रोकिएका सबै सवारी गन्तव्यतर्फ पठाइएको बताएका छन्। निकै मेहनतका साथ काम गरेकाले ठूलो पहिरो भए पनि सोचेभन्दा छिटो काम सकिएको भन्दै उनले हाल चितवन हुँदै आवत जावत गर्ने यात्रुका लागि सबै सडक सञ्चालन रहेको जानकारी दिए। उक्त सडक पहिरोले पटक पटक अवरोध हुँदा दशैंमा घर जाने यात्रुको बिचल्ली भएको थियो। सडक लगातार अवरोध भएपछि जिल्ला प्रशासन कार्यालय चितवनले वैकल्पिक सडकको प्रयोग गर्न आग्रह गरेको थियो। अब अन्त्यमा बारामा न्यायाधीश विवादमा परेको समाचार। जिल्ला अदालत बारामा कार्यरत न्यायाधीश भोला ढकालले गम्भीर मुद्दामा संलग्न भारतीय नागरिकलाई हाजिर नगराई धरौटीमा छाडेपछि विवाद बढेको छ। न्यायाधीश ढकालले राजस्व चुहावट र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा संलग्न भारतीय नागरिकलाई हाजिर नगराई धरौटीमा छाडेको आरोप छ। भारत रक्सौलका अशोक कुमार सिन्हा र उनकी छोरी निवेदिका सिन्हालाई इजलास नम्बर 1बाट हाजिर नगराई धरौटीमा छाडेको भन्दै न्यायाधीश विरुद्ध प्रश्न उठेको हो। अदालतका श्रेष्ठदार राजकुमार दाहालले निवेदकसँग नेपाली नागरिकता र अशोकसँग आधार कार्ड रहेकाले कानुनी प्रक्रिया अनुसार हाजिर गरिएको दावी गरेका छन्।
निवेदिका सिन्हा नेपाली नागरिक रहेकोले उहाँले नेपाली नागरिकताको प्रमाणपत्र लिएर आउनुभएको थियो र अशोक कुमार सिन्हाले भारतीय नागरिक भएको कारणले उहाँले आधार कार्ड लिएर उपस्थित हुन आउनुभएको थियो। निवेदनसहित आउने के अरे निवेदकहरूले आधिकारिक डकुमेन्ट लिएर आएर देखाएर आइसके पछाडि एउटा अदालत प्रशासनको अब यहाँ प्रमुख भएको हैसियतले यस अदालतको श्रेष्ठदार भएको कारणले मैले उहाँहरूको निवेदनलाई दर्ता गरी अब इजलास समक्ष पेश गर्नुपर्ने कर्तव्य हो।
सिन्हाका बाबु छोरीको सट्टा अरू नै उपस्थित गराई हाजिर गराएको आरोप छ। विदेशी नागरिकको हकमा पासपोर्ट हेरेर उपस्थित गराउनु पर्ने व्यवस्था मिचिएको छ। न्यायाधीश ढकालकै घरबेटी मार्फत मिलाइएको सेटिङ अन्तर्गत रक्सोलका व्यापारी सिपु सुधन प्रसादको संलग्नतामा करिब 2 करोड रुपैयाँ खर्च गरी सिन्हा बाबु छोरीलाई हटाइएको आरोप छ। राजस्व अनुसन्धान विभागले 2078 असार 9 गते उच्च अदालत जनकपुरको अस्थायी इजलासमा वीरगञ्जमा सिन्हा बाबु छोरी विरुद्ध मुद्दा दायर गरेको थियो। उनीहरूलाई अवैध सुन कारोबार मार्फत सम्पत्ति आर्जन गरेको ठहर गर्दै 50 करोड रुपैयाँभन्दा बढी जरिवाना र सम्पत्ति जफतको माग गरिएको हो। 25 किलो 383 ग्राम सुन निवेदिकाको नाममा दर्ता फ्ल्याटबाट बरामद भएको थियो। सिन्हा बाबु छोरीले भने बरामद सुन आफ्नो नभएको र उपचारका क्रममा भारतमा रहँदा प्रहरीले छापामारी गरेको दावी गर्दै आएका छन्। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। जेनजी आन्दोलनपछि सुरक्षा संयन्त्र सक्रिय नहुँदा सीमावर्ती क्षेत्रमा चोरीका घटना बढ्दो। कपिलवस्तुमा एक घरबाट हतियारधारीले 4 लाख बराबरको धनमाल लुटपाट। विदेश गएका नेपालीहरू दशैंका लागि धमाधम स्वदेश फर्किँदै भारतीय सीमा क्षेत्रमा नेपाल फर्किनेहरूको घुइँचो। चेक जाँचका नाममा सुरक्षाकर्मीले दुर्व्यवहार गरेको गुनासो। जेनजीको आन्दोलनमा प्रदेशसभा भवन ध्वस्त भएपछि कोशी प्रदेशसभाको सातौं तथा चालु बजेट अधिवेशन अन्त्य। भवन र सचिवालय जलेपछि बैठक कहाँ राख्ने भनेर अन्यल। र एक सातादेखि पहिरोले पटक पटक अवरुद्ध हुँदै आएको नारायणगढ सडक सडक गैरातीदेखि सहज, तत्काल पहिरोको जोखिम नभए पनि सजगता अपनाउन आग्रह। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।